विश्वव्यापी औद्योगिक स्थानान्तरण अन्तर्गत दक्षिण एसियाका विकल्पहरूबारे बहस गर्न पोखरामा फेवा संवाद 2024 सुरु भएको छ। बिहिबार पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले संवाद कार्यक्रमको उद्घाटन गरेकी हुन्। यस क्रममा उनले पूर्वाधार निर्माण र सेवा विस्तारका क्षेत्रमा स्वदेशी तथा विदेशी लगानी बढाउँदै लैजानुपर्नेमा जोड दिएकी छन्। मुलुकको अर्थतन्त्र वृद्धि गर्दै विकास निर्माणमा लगानी बढाउँदै जानुपर्ने उनको भनाइ छ। त्रिभुवन विश्वविद्यालय र चीनको सिचुवान विश्वविद्यालय अन्तर्गत चाइना सेन्टर फर साउथ एसियन स्टडिजको संयुक्त आयोजनामा यो कार्यक्रम भएको हो। स्वदेशी उत्पादनको निर्यात बढाएर रोजगारी सिर्जना गरी दिगो विकास गर्दै नागरिकको आर्थिक स्तर उकास्न सकिने उनको धारणा छ।
हाम्रो अर्थतन्त्रको आधार र आकार सानो, साँघुरो र कमजोर भएकाले बाह्य एवं स्वदेशी लगानी प्रवाहलाई पूर्वाधार विकास र सेवाका क्षेत्रमा परिचालन गर्नुपर्ने आवश्यकता रहेको छ।
यस्ता खालका चीन नेपालका अन्तर्सम्बन्ध कार्यक्रमले नेपाल चीन सम्बन्धलाई प्रगाढ बनाउने विश्वास लिएको छ। यता सम्मेलनले यहाँको पर्यटन प्रवर्धनसँगै जनता जनताबीच सम्बन्ध स्थापना गर्न महत्त्वपूर्ण सहयोग पुग्ने विश्वास नेपालका लागि चिनिया राजदूत छनसङले व्यक्त गरेका छन्।
According to the statistics, there are around 50 regional cooperation organizations. They contributed immensely to boosting regional trade and investment, liberalization and facilitation, economic mutual benefit between member economies, and the interests and the well-beings of the people.
यस किसिमको बौद्धिक बहस तथा अनुभव आदान प्रदानले ज्ञान र सिप हस्तान्तरण, मित्रता अभिवृद्धि लगायत क्षेत्रमा प्रभावकारी र फलदायी बन्ने सहभागी प्राध्यापकहरूले विश्वास व्यक्त गरेका छन्। कार्यक्रममा पाकिस्तान, भारत, भुटान, मलेसिया, इन्डोनेसिया लगायतका देशबाट प्राध्यापकहरूले भाग लिएका छन्। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।